आगामी 5 वर्षभित्र गरिमा विकास बैंक एउटा अन्तर्राष्ट्रिय स्तरको रेजिलेन्ट ब्याङ्कको रूपमा चाहिँ स्थापित गर्छ।
सामान्यतया ब्याङ्किङ संस्थाहरू सहरमा खुलेर गाउँमा जाने चलन थियो, तर गरिमा विकास बैंक त्यस्तो संस्था हो जो चाहिँ गाउँमा खुलेर सहरमा आएको हो।
स्याङ्जाको वालिङदेखि आफ्नो वित्तीय सेवा दिँदै आएको राष्ट्रिय स्तरको गरिमा विकास बैंकले आज काठमाडौँमा आफ्नै केन्द्रीय कार्यालय स्थापना गर्न सफल भएको छ। काठमाडौँको बालुवाटार स्थित गरिमा विकास बैंकको यो भवनको उद्घाटन राष्ट्र बैंकका गभर्नर विश्व पौडेलले चाहिँ गर्दैछन्। पक्कै पनि यो यात्रा सहज रहेन होला। वालिङदेखि काठमाडौँसम्म आफ्नो भवन स्थापना गर्दासम्मको यो यात्रा कस्तो रह्यो भन्ने विषयमा आज हामी यसै ब्याङ्कका अध्यक्ष र सिओसँग कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई विश्व।
हस्, धन्यवाद, धन्यवाद।
जस्तै यो वालिङबाट सुरु भएको जुन आज केन्द्रीय कार्यालयसम्मको जुन यात्रा छ, पक्कै पनि सहज भएन होला सर। सो यो यात्रालाई चाहिँ कसरी हेर्नु भएको छ सर?
होइन, यो हाम्रो यात्रा चाहिँ अब हामी लक्ष्य साथ कार्यक्रम यसको प्लानिङसितै हिँडेका छौँ। त्यस हुनाले त्यस्तो गाह्रो त होइन, तर एउटा राम्रो, किनभने सबभन्दा पहिलो कुरो त विकास भनेको टाउको हो, टाउकोभित्र छ। यसलाई चाहिँ जुन प्लानिङसित हामी हिँड्छौँ त्यसलाई हामी प्राप्त गर्छौँ, त्यही अनुसारको इफोर्ट गर्छौँ, मेहनत गर्छौँ। फेरि टिम स्पिरिट हुन्छ, टिमले काम गर्ने हो। त्यस हुनाले यसलाई सहजै रूपमा चाहिँ हामी यहाँ आइपुगेका छौँ।
जस्तै कि अब विकास बैंक पनि भयो राष्ट्रिय स्तरको र आज केन्द्रीय कार्यालय पनि उद्घाटन भइसक्यो। अब आउने दिनहरूमा गरिमा विकास बैंकको रणनीति के कस्तो हुनेछ?
हाम्रो अब आउने 5 वर्षे रणनीति भनेको हाम्रो गरिमा विकास बैंक चाहिँ रेजिलेन्ट ब्याङ्कको, एज अ रेजिलेन्ट ब्याङ्कको रूपमा चाहिँ डेभलप हुन्छ। अन्तर्राष्ट्रिय स्तरको नयाँ प्रविधियुक्त, यसका इन्डिकेटरहरू मात्रै 400वटा इन्डिकेटरहरू छन्। त्यो इन्डिकेटरलाई हामीले जब एचिभ गर्छौँ तब यो ब्याङ्क चाहिँ एउटा एज अ रेजिलेन्ट ब्याङ्कको रूपमा चाहिँ स्थापित हुन्छ। त्यसको लागि हामीले काम पनि सुरु गरिसकेका छौँ, प्लानिङहरू पनि अगाडि बढिसकेको छ र आगामी 5 वर्षभित्र गरिमा विकास बैंक एउटा अन्तर्राष्ट्रिय स्तरको रेजिलेन्ट ब्याङ्कको रूपमा चाहिँ स्थापित गर्छ।
यो वास्तवमा रोमाञ्चक नै रह्यो भन्नुपर्छ, किनभने हामी गरिमा विकास बैंक लिमिटेडको स्थापना 2064 सालमा गरेका हौँ। हामी समयको हिसाबले 19औँ वर्षमा हिँडिरहेका छौँ र स्याङ्जाको वालिङमा तत्कालीन समयमा 2 करोड 65 लाख चुक्ता पुँजीबाट सुरु भएको गरिमा विकास बैंकको यात्रा हामी अहिलेसम्म आइपुग्दाखेरि हामीसँग चाहिँ 6 अरब 2 करोडको पेड अप क्यापिटल छ। हामीसँग 1050 भन्दा बढी कर्मचारीहरू कार्यरत हुनुहुन्छ, 10 लाखभन्दा बढी सेवाग्राहीहरू हुनुहुन्छ र गरिमा विकास बैंक लिमिटेडले विगतमा नीलगिरी विकास बैंक, सहारा विकास बैंक, शुभेच्छा विकास बैंकलाई मर्जर र प्राप्ति मार्फत यो संस्थाको आकारमा हामीले वृद्धि गरेका छौँ र हामीसँग दसौँ लाख ग्राहकहरूको जुन बेस बनेको छ, यो बेसमा हामीले चाहिँ नेपालका सबै 7 प्रदेशमा, सबै महानगरपालिका, सबै उपमहानगरपालिका र ग्रामीण भेगमा गरेर 37 जिल्लामा 126 शाखा कार्यालय मार्फत सेवा प्रवाह गरेका छौँ। र यहाँले भन्नुभयो जस्तै सामान्यतया ब्याङ्किङ संस्थाहरू सहरमा खुलेर गाउँमा जाने चलन थियो, तर गरिमा विकास बैंक त्यस्तो संस्था हो जो चाहिँ गाउँमा खुलेर सहरमा आएको हो। हामी स्याङ्जाबाट पोखरा, पोखराबाट काठमाडौँ आएको हो। त्यसकारण हामी चाहिँ यो यात्रा जस्तो हामी 64मा हामी स्याङ्जाको वालिङमा अफिस थियो भने 67 वैशाखी गते हामी पोखरा आयौँ भने हामी चाहिँ 72 चैत्रमा काठमाडौँ आएको हो। र मैले अघि पनि यहाँहरूलाई चाहिँ भने, हरेक संस्थाको र हरेक व्यक्तिको परिचयमा चाहिँ एउटा नाम हुन्छ, अर्को ठेगाना हुन्छ। गरिमा विकास बैंक लिमिटेडले आफ्नो सुन्दर गरिमा नामसँग सँगै एउटा पवित्र र उत्तम स्थान चाहिँ ठेगानाको रूपमा पनि पाएको छ। नजिकै आर्मीको चाहिँ ब्यारेक छ, सुरक्षाको दृष्टिकोणले पनि हामी अत्यन्त ठिक ठाउँमा छौँ। नेपाल राष्ट्र बैंक यहाँबाट करिब 200-300 मिटरको चाहिँ डिस्टेन्समा नेपाल राष्ट्र बैंकको अफिस रहेको छ। नियमनकारी निकायको पनि नजिक छौँ। यसबाट हामीलाई के लाग्छ भने यो सबैतिरका यी प्रेरणाहरूबाट हामीले चाहिँ अझ राम्रो, अझ प्रभावकारी, अझ सेवाग्राहीमुखी सेवा प्रवाह गर्न सकौँ भन्ने कामना पनि हामीले चाहिँ आफैले आफैलाई पनि गरिराखेका छौँ र हामीले यहाँहरू सबैले पनि हामीले यही शुभकामना दिनुभएको छ। यसका निम्ति पनि म यहाँलाई धन्यवाद दिन चाहन्छु।
जस्तै कि राष्ट्रिय स्तरको बैंक पनि भइसक्यो गरिमा विकास बैंक र आफ्नै केन्द्रीय कार्यालय पनि स्थापना भइसक्यो। अब गरिमा विकास बैंकले आगामी दिनमा कसरी आफ्नो व्यवसाय र सेवाहरू विस्तार गर्ने योजना बनाएको छ?
पहिलो कुरा, देशमा सेवाग्राहीहरूको चाहना, आवश्यकता र तरिकामा परिवर्तन भइरहन्छ र हामीले जसरी परिवर्तनशील समयमा नयाँ पुस्ताले नयाँ तरिकाको बिजनेसको शैली, नयाँ बिजनेसको चाहिँ तरिकाहरू चाहिँ प्रयोग गर्न चाहेको हुन्छ, हामी त्यो ढङ्गबाट नै हामीले चाहिँ व्यावसायिक गतिविधिलाई अगाडि बढाउने गरी हामी काम गर्छौँ। अबको समय डिजिटाइजेसनको समय हो, अनलाइनको समय हो, नो लाइन अनलाइन भन्ने छ। त्यसैले हामीले चाहिँ डिजिटल प्लेटफर्महरूको प्रयोगबाट वित्तीय सेवाहरू प्रवाह गर्ने गरी हामीले चाहिँ योजना बनाएका छौँ। अर्को कुरा, हामीले सेवाग्राहीहरूलाई उत्कृष्ट सेवा, उहाँहरू चाहिँ एउटा हामी गरिमा विकास ब्याङ्कमा जोडिएका कारण हामी चाहिँ कहीँ ठगिएको छैनौँ, कहीँ हामीलाई मर्का परेको छैन, कहीँ हामी अन्याय भएको छैन, हामी न्यायपूर्ण सेवा पाएका छौँ भन्ने अनुभूत गराउने कुरा यो अरू सेवाग्राहीहरूको लागि र निक्षेपको सुरक्षाको कुरा, पहिलो कुरा चाहिँ निक्षेपको सुरक्षाको कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। यो चिजलाई हामीले तिनवटा कुरा हामीले फोकस गरेका छौँ। एउटा निक्षेपको सुरक्षा, अर्को अत्यन्त द्रुत, सुरक्षित र सहज किसिमको चाहिँ भुक्तानी प्रणाली र कर्जाका सेवाग्राहीहरूलाई न्यायपूर्ण कर्जा व्यवहार भएको छ भन्ने कुराको एसुरेन्स। यी तिनवटा कुरा हाम्रो चाहिँ मूल मन्त्रको रूपमा रहेको छ।
हस्, समयको लागि धन्यवाद सर।
Thank you.
यो एउटा भवनको निर्माणको कार्यक्रम मात्र होइन कि क्षेत्रीय स्तरबाट राष्ट्रिय स्तरसम्मको विकास ब्याङ्कको यात्रा पनि हो, जुन यात्रालाई हामीले माइलस्टोनको रूपमा हेर्न सकिन्छ। र अब केन्द्रीय कार्यालय उद्घाटन भइसकेपछि अब गरिमा विकास ब्याङ्कले आफ्नो सेवा, आफ्नो प्रविधिलाई चाहिँ कसरी विस्तार गर्छ भन्ने कुरा आगामी दिनमा चाहिँ थाहा हुनेछ। समयको लागि धन्यवाद। तपाईँ हेर्दै हुनुहुन्छ बिच पार्टी, म अशरफ अली।